नमस्कार, मिसन दर्पणमा स्वागत छ। अब आज दिनभरका खबरहरू। दाङमा आर्थिक वर्ष 82-83मा 347 सवारी दुर्घटनामा 72 जनाले ज्यान गुमाएका छन्। मृत्यु हुनेमा 50 पुरुष, 19 महिला र 3 बालबालिका रहेका छन् भने दुर्घटनामा परी 163 पुरुष र 47 महिला, 16 बालक र 6 बालिका गम्भीर घाइते भएका छन्। प्रहरीका अनुसार तीव्र गति, मादक पदार्थ सेवन, चालकको लापरवाही र सडकको खराब अवस्थाकै कारण दुर्घटना बढेका हुन्। सबैभन्दा धेरै 281वटा मोटरसाइकल दुर्घटना भएका छन्। सरकारले राहदानी विभाग अगाडि आत्मदाह प्रयासपछि ज्यान गुमाएका गणेश नेपालीको घटनाको छानबिन गर्न न्यायिक समिति गठन गरेको छ। उच्च अदालतका पूर्व न्यायाधीश केशव प्रसाद बास्तोलाको अध्यक्षतामा समिति गठन गरेको हो। मुगुका 25 वर्षीय गणेश नेपालीको उपचारको क्रममा वीर अस्पतालमा निधन भएको थियो। बैंक कसुर सम्बन्धी मुद्दामा फरार रहेका व्यवसायी शङ्कर अग्रवाल पक्राउ परेका छन्। सिआइबीले उनलाई काठमाडौँको दिल्ली बजारबाट पक्राउ गरेको हो। अदालतमा उपस्थित गराउने तयारी थालेको प्रहरीले जनाएको छ। साउदी अरबले विवादका बीच नेपाली श्रमिकका लागि सिप श्रमीकरण एमबिपी कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। अब एसबिपी प्रमाणपत्र बिना नेपाली श्रमिकहरूले साउदी भिसा आवेदन अस्वीकृत हुने व्यवस्था समेत लागू गरिएको छ। सरकार र निजी क्षेत्रको समन्वयमा हस्तकला विकास बोर्ड स्थापना गर्ने सहमति भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह र नेपाल हस्तकला महासंघ बीच भएको छलफलमा निर्यात अनुदान निरन्तरता, हस्तकला दिवसलाई राष्ट्रिय मान्यता तथा सातै प्रदेशमा हस्तकला ग्राम स्थापना गर्ने पनि विषयमा सहमति समेत भएको छ। सरकारले चीनबाट आयात हुने ताजा आँपमा नयाँ र कडा प्रवेश शर्त लागू गरेको छ। प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले नेपालमा उच्च जोखिमयुक्त शत्रुजीव भित्रिन नदिन मंगलबार 5 साउनदेखि नयाँ मापदण्ड लागू हुने गरेको छ। यसका लागि चीनबाट आउने आँपमा 27 भन्दा बढी शत्रुजीवको जोखिम रहेको छ भने तीमध्ये 8वटा नेपाल राजपत्रमै प्रतिबन्धित सूचीमा समेत रहेका छन्। नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्षले साउन 29 गते काठमाडौँमा राष्ट्रिय भेला गर्ने घोषणा गरेको छ। काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाको 44औं स्मृति दिवसकै अवसरमा नेता प्रकाशमान सिंहले भेलाको मिति र स्थान सार्वजनिक गरेका हुन्। कार्यक्रममा नेताहरूले देशको वर्तमान अवस्था चुनौतीपूर्ण रहेको उल्लेख गर्दै पार्टीभित्र मतभेद भन्दा पनि एकतालाई प्राथमिकता दिई अगाडि बढ्नुपर्नेमा समेत जोड दिएका थिए। लगातार 6 कारोबार दिन बढेको सेयर बजार आज ओह्रालो लागेको छ। नेप्से परिसूचक 13.95 अङ्कले घटेर 2712.54 बिन्दुमा पुगेको छ। आज फाइनान्स र उत्पादन तथा प्रशोधन बाहेक सबै समूहको घटेका छन्। कारोबार रकम पनि घट्दै 5 अर्ब 18 करोड रुपैयाँमा सीमित भएको छ। भारतमा निट परीक्षामा भएको भनिएको अनियमितताको विरोधमा विद्यार्थी र कक्रोच जनता पार्टी सीजेपी प्रदर्शन थप चर्किएको छ। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गर्दै दिल्लीको जन्तर मन्तरमा प्रदर्शन जारी छ। यसैबीच राहुल गान्धी, प्रियङ्का गान्धी र अभिषेक यादव सहितका नेताहरूलाई प्रधानमन्त्री निवास बाहिर धरनाका कार्यक्रममा प्रहरीले पक्राउ गरी केही घण्टापछि रिहा समेत गरेको थियो। र पाकिस्तानमा आजदेखि सुरु भएको काबा पुरुष भलिबल च्याम्पियनसिपमा नेपाल काजाकिस्तानसँग पराजित भएको छ। उद्घाटन खेलमा नेपाल काजाकिस्तानसँग 3-2 को सेटमा पराजित भएको हो। यही साउन 13 गतेसम्म चल्ने प्रतियोगितामा आयोजक पाकिस्तानसहित नेपाल, काजाकिस्तान, उज्बेकिस्तान, बङ्गलादेश, श्रीलङ्का सहभागी छन्। यो नेपाली पुरुष टोलीले पहिलो पटक एआइबी विश्व वरीयतामा मान्यता प्राप्त अन्तर्राष्ट्रिय प्रतियोगिता समेत खेलेको हो।